ट्याङ, यो हो कोदोको पिठो र यो हो पनिया। यो चाहिँ के हो यो?
क्याप्रे।
क्याप्रे। र यो चाहिँ खै ढेँडो उडाल्ने, के भन्छ यसलाई, कसाडी।
ढ्याप्रे।
यो चाहिँ माछा, तर माछा होइन मर्छ रहेछ। त्यो चाहिँ खुवा, यो घैँटो के गर्ने ज्याकेट चल्छ थाहा माछा हेर्नुहोस् यहाँ, तर यहाँ माछा होइन मर्छ रहेछ है। ल ठिक छ, अब हामी यहाँ ढेँडो बनाउन लागिराखेको छौँ। जाडो महिनामा ढेँडा खानुपर्छ भन्ने कुराले गर्दाखेरि चाहिँ यहाँ ढेँडो बनाउन लागिराखेको छौँ। अब म चाहिँ आजको ढेँडाको मेन हेड कुक हो र यसमा मैले चाहिँ खासै धेरै पास गरेको छैन, एसी मात्रै गरेको छु यो ढेँडामा चाहिँ।
डाइरेक्टर।
यो ढेँडो चाहिँ एकदम यो ससुरालीबाट ल्याएको हो होइन, आफ्नै ससुरालीको हो कि अन्तबाट किनेको अरे? आफ्नै होइन, यो घरमै होइन, घरको ससुरालीको होइन। हाम्रो घरमा चाहिँ कोदो रोप्दैन साथी हो, त्यसैले चाहिँ। अनि के हालेको थियो खैले त्यो पनिर?
एकछिन चलाउनु हुन्न के,
ए हो र, घिउ खै त हालेको?
हालिसक्यो अघि नै।
गफ
आमा
घिउ हालेर पिठो। आज चाहिँ ढेँडो खाने बस। अनि घिउ चाहिँ घिउले ढेँडामा अलिकति घिउ हाल्नुपर्छ। अनि ट्याक्क यहाँ चाहिँ अब जाडो महिनामा दुधसँग ट्याक्क ट्याक्क चोपेर खाने हो। त्यसपछि हेरौँ कस्तो हुन्छ। अब मिठो भयो भने चाहिँ सधैँ ढेँडो खाने हो भन्ने कुरा भइरहेछ। अब घिउ आयो, घिउ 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 हाल्यो हाल्यो हाल्यो।
ल घिउ आयो घिउ।
किन दिएको त मलाई यो? ए ल
घिउ पनि अन्तिम अवस्थामा गइसक्यो, अरूलाई दिँदा चल्ती गाईको।
चरी गाईको हाल्नु पर्ने त। नुन
अब यसको बिर्को हो नि,
नुन नि, नुन पर्दैन,
नुन त कुनै चिनी हाल्छ अहिले अलिकति, के हो त नि।
चिनी हो। ल मसला नि
यसो भिडियो बनाउनु नै
ल
भन्थे देखा देखा।
ल अब उम्लिन लाग्छ। खुर्ले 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 चलाउनु न पहिला। तिमी चाहिँ किन त्यस्तो बनाउँदैन? त्यो ठाडो बनाउनु।
किन नि
अनि टिकटकमा हाल्ने होइन र? अनि फेरि के को थाहा त्यसो बनाएर हाल्यो नि त।
त्यो फस्स माथि उम्लेर
के गर्ने मैले? क्यामेराम्यान। ल ल ल सुरु। ल अब सुरु भएको छ। ल ल।
आउनुपर्छ कि माथि कस्तो
अनि किन यसरी क्यामेरा अन गर्नु परेको त? अनि अचम्म क्यामेरा अन गर्नु पऱ्यो।
अलि भएपछि आउनु नि अन्त
एकछिन चाहिँ तिमीले चलाउने हो। कति अब कति जति कति कति माना पाक्छ यहाँ?
खै मानाको थाहा भएन,
कति मुठी पाक्छ? माना पनि थाहा भएन, मुठी पनि थाहा भएन। कति कति पाथी, कति किलो, कति लिटर बात गर्छ।
आफूलाई चाहिने जति खानु। भित्र के भयो चाहिरहेको छु। बाबाहरूले त पानी हुर्केर गएर मिठो हुन्न नि त क्या,
हार बाबाहरूले कसको बाबा? इन्द्रेको तेजेको
तर यो त मसिनै हो है।
बेसरी मसिनो। यहाँ त मसिनो त केले पिन्ने हो र?
अन्त
अब हुनु लाग्छ त्यो बल्ल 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 भएपछि बल्ल
होइन माथि सर आउँछ कि
हो र। तिमीले हालिन्जेल चाहिँ तिमी चलाउने, अनि अलि पछि लास्टमा मैले चलाउने हो झिकेपछि।
नसकेपछि तपाईँ चलाउनु। अब माथि आयो माथि आयो, यसलाई तान्नु, आगो तान्नु आगो तान्नु,
ल ल
यसरी आउँछ कि
एक
डल्लो फुटाउँदै गर्नुपर्छ कि।
ढेँडो, दुई। ए तिम्रो टिकटक बनाइदिने होइन?
कानी पक्का पर्ला है त्यहाँ।
आमाले पानी टन्नै हाल्नुभएछ कि। टन्नै।
धेरै खाने भनेर पनि।
अहिले खाँदा खाँदा नसिद्धिएर फेरि के सित ढेँडो खाने नि?
तिमी केसँग खाने?
म कुखुराको मासुसित, तपाईँ बङ्गुरको मासुसँग।
यो म त्यता राख्दिनँ आमा, यो भइसक्यो सुकुको।
चाहिने।
तिम्रो भएन?
छोटो बनाउँछ।
ऊ त्यहाँ 20-30 मिनट, 20-30 सेकेन्ड त भने बनाउने।
गीत नगायो भने सिद्धिन्छ।
गीत पनि छोटो खालको गर्ने अन्त।
कहाँ छोटो हुन्छ, एउटा टुक्का त हुनुपर्छ।
फेरि तिमीले डल्लै डल्लै राख्ला छ। बाबा के दिएछ? बाबा काम भ्याउनु बाबा के
अर्को कसले खानु दिएको होला हाल्छु कि।
मिचेट कोली कि ओरी? ठ ठ सेना।
हिजो आजको कत्रो खोलेको। कसले भोलि भनेको त ओडाल्न नसकेर खाएको हो कि।
कोनि नि ओडाल्ने मान्छे नभएर क्या।
म त दालमा हालेर खानु मन लाग्छ।
धेरै कहाँ लास्ट अझै ओडाले जसरी खाने भयो भने नि।
होइन।
कस्तो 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 इच्छा हो र। आमा, त्यो त तयार तरकारी तयार गर्नु है। अब दुध तयार गर्नु। दाल दुधहरू के के छ, गुन्द्रुक, भट्टा, अचार। पाक्यो त, सिद्धियो त नि। बेस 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 बेस, कडा आयो त यार। बेस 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 बेस। खत्रै एउटा त यार। बिहान मिठो हुन्थ्यो। ए हो र, ए हो र। सुँगुरको POWER power सिद्धियो। हस्, बस। दिनुहुन्छ छिटो खाना खाने भएर ढुम्मा हेर्न।
हो र। अब यसलाई तल ल्याएर मस्काउनु पर्छ।
अब कति हाल्नु छ? अलिकति हाल।
ल, टेक्नु त, टेक्नु न यसलाई।
ल।
के हुन्छ कि?
है। जति ओडाले उति मिठो भन्छ त ढेँडो।
हो नि, एउटा डल्ला पनि राख्नुहुन्न कि।
अलिकति हाल्नुपर्छ, अलिकति हाल्नुपर्छ।
अब हेरौँ। ठिया। पाखामा पच्यातो।
के अरे, पाखा पच्यात हुँदा नि के छ खस्रो भयो एकछिन एकछिन ल। ए सरी सरी, अब सरी सरी, चुलो सरी। सामान कुरा छ छैन भनेको, सामान कुरा चाहियो।
आम्मा, खतरा भयो त।
सामान कुरा चाहियो कि एकछिन।
कसको टोपी? बाघको टोपी। ल ल ल।
तल झारौँ।
नझारौँ।
दाउरा निकाल्नु अलिकति यता।
ढेँडो खाला छैन। ल अब त्यसमा यतापट्टि यता ल्याउन। ल ल उचाल।
सास भइसक्यो ढेँडोको।
सास जान्छ र ढेँडो पनि।
अब चेप्नु नि, ल्याउनु, म चेप्छु।
ल ल, के भयो यहाँ? ल ल।
काप्रे त फ्याट ढेँडोबाट लाल।
ल ल ल ल। हो, यो भित्र नपसेको कि। ल ल, बल्ल मिल्यो। ल बस। ढेँडोको फाइदा नि के रहेछ, एउटा पाकेपछि खाने, एउटा पकाउनलाई बेसरी बल चाहिने। ठिक छ, यसो आइपुग्यो। ल यहाँ अन्तमा मेरै चाहिँदो रहेछ कि यहाँ पावर कि टावर। वेट, ढेँडा खाइन्जेल त भोकै लाग्छ। अलिकति सानो भएछ क्या। तिमीलाई बनाइदिएको, तिमीलाई हालिदिन्छु मलाई है। भएन।
भयो यो।
एकछिन, यो भएन, त्यो त खिचिराख न। ल आठो तल खिच न, यहाँ तल रहेछ देखाउनु।
अझै मस्काइन है।
हो र?
डरले।
छे, ढेँडा खाने खाने भने।
अझै डरले बुढा।
हो र? पड्किन्छ होला नि।
अझै मस्काउनु।
कसरी मस्काउनु, घिउ कम भएछ क्या।
हुन्छ नि, यसमा नै हाल्ने हो र? तपाईँको बाहिर बाहिर के साह्रो लगाएको हो?
यहाँ लागेको छ कि बढी सामान्य मिलेन क्या। ल घुमाउँदैछु कि।
गरेको साह्रो बाहिर बाहिर लगाएको।
अब
मलाई त भोकै लागेन आज त।
ढेँडो हालेको नमिलेर हो क्या?
कति खाम्ला जस्तो घिउको सिसा त झन्डै फुटेन।
मैले गर्दा पनि बाहिर बाहिर लाग्यो कि। गाह्रो रहेछ।
बल्ल मस्क्याइ आज पिठे निस्या।
है।
त जम्मै पिठो निस्केर त नि।
के?
कहाँ रह्यो?
राखिदियो कि किन? म के दिन्छु नि, डन्टरिन थम्नेलै तिम्रो हुन्छ। मस्काउँछु ल्याऊ ल खिच, तिमीले त्यहाँ देखाउ त, लाइट पनि हुन्छ। ल यसरी
मसाउन नि नजाने के हो र बाहिर बाहिर लगाउने।
है, अब जान्छ होला।
अन्त भित्तामा गर्ने कस्तो तरिकाले उल्टो गरेको त नि, यतातिर अलि यस्तो यस्तो गर्नु।
यस्तो गर्ने यसरी।
भित्तामा अलि लगाउनु के, भित्तामा के भन्छ
यसरी
भित्तामा अलि यस्तो यस्तो गर्नु न,
यसरी
यसरी यसरी गरेर यसरी दहनु न भनेको के, भित यतातिर के।
यसरी यता यसरी
अझै भएन, अझै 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 यस्तो यस्तो गरेर तान्नु न।
ट्याप ट्याप तासिया त नि यसरी खान्न होला खान्न।
भएछ नि, ल्याउनु यस्तो नगर, यस्तो यस्तो गरेर हुन्छ त भनेको के, अलि यस्तो गरेर यसरी मसाउनु के यसरी, अनि तब अनि यसले ऊ हुन्छ त नि।
ए
अनि
अझ भन्नु पर्दैन त नि, खोइ खोइ मात्रै चलाउनु खोज्यो अनि कहाँबाट हुन्छ त नि। ल ल यसपालि तैँले पकाएर दिए, भोलिदेखि म पकाएर खुवाउँछु तिमीलाई। अब त भयो।
भयो जाम लिएर।
अब छोडेर हिँडेको एकचोटि मस्क्याउने, एकचोटि मस्क्यो
अब मस्काउँछ, भइसक्यो छ नि।
भयो। ए त्यहाँ जानु
ढेँडो खाने आयो।
तातो पानी ल ढेँडो लिएर त भाज्यो।
अब यहाँ एउटा मात्रै हुन्छ। किलो भयो है घ्याम्पामा टाँसुमा। आठो आठो आठो। के दुध उमा बोटकोमा।
अलिकति गिलो भएछ, ठिकै छ।
कहाँ गिलो हुनु?
त्यो एकछिन बनाउनु त हावाको बच्चा यहाँ म खिच्दैछु। अनि बिग्रेपछि बल्ल गएको ठाडो भएको प्रशिक्षण छ अरे त जाने हो।
दुधो नि न त कालाङ सानी काछिन बाबे।
7 मिनट।
अन्त सिक्लेसन ढेँडो खाएँ क्या मैले त यति भए पुग्छ।
कुडो बस्ने कि दुध खाने अनि भात खाने
अहिले बसाल्नु
टोटकाउँदा
नाक बिचारे हिरो माडी ला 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 खाड्छ अरे भने
रिली
रियली?
बाबा कति खाने?
बोनी भन्दैन बोनी। मलाई कुन सो
त्यही हो, मलाई यही हो, मलाई यति भए पुग्छ। आलुसित कति नै जान्छ।
दुधसँग खाने जान्छ इसियाले मै अलिकति मलाई हाल नि त।
कुशल
कुन दुध मलाई यो हो,
अँ
जुन भन्ने हुन्छ।
दुधसँग मात्रै खान्छु म नि खानु।
मलाई अलिकति हालिदेऊ न
ए त्यस्तो पो हो। आठो
बिस्तारै आरामदायक। भोलि तताएर खानु मिल्छ नि।
ओहो खान्छ बासी ढेँडो मिठो हुन्छ।
चम्ची ल्याइदिने हो स्वाट स्वाट तान्न हो। अहिले त बल्ल गरी नि
कि टोटकाउँदा
केतीले चाहिँ दामी क्या
ए ल खानु।
ए यो भाँडाको उक्काएर खाने भने टन्नै बगेर भाँडामा
छाना ओ मासु राम्रो
गान्जेल माजुले
ढेँडो त देखा त
के पोल्छ अरे सुकी
गान्जेल माजुले
घाम्पोमा
सेलाइसक्यो।
बिहान मिठो रहेछ।
खाएँ ल
त्यत्रो मसिन रहेछ नि।
ओ मेरै अड्क्यो क्या अरूलाई हानेको त।
भात झुक्केर फेरि रक्सीसँग सोप लाग्यो
दाल
छ।
दालसित खाने क्या।
मलाई कुन बनाउँछु दालमा खाने।
मलाई दलिहाल्नु दलीसँग खाने।
कस्तो मिठो भएको है ढेँडो त चङ्गा खै क्या।
मलाई गिजी गर्दा गर्दा मेरो ल। कुरो नबसन्को के अरे सेलाउँछ भनेको।
दालसित खानु पर्छ। ल नि बाबा, केमा दिने हो?
जमालिदिने।
अब यस्तो जान्छ है।
मसाइले बनाएको अझै भने अनुसारको घोट्न सकेन।
सक्यो?
भएछ।
धेरै घोट्न नि हुन्न।
गानमा चाहिँ नसु।
आठो पड्के क्या हो।
बाबु ल कानी ल गानमा हाफले खानु होला है।
खान्छ कि नखाने?
ढेँडो कि
जस्तो मिठो भएको
ढेँडो खायो त दाउरा काट्न जानुपर्छ भोलि ठेलो। भोकै लाग्दैन।
मासुसँग खाँदा मिठै भयो।
दालसित खाँदा मिठो भयो।
गल्ती मिलेछ नि त ओदाले यति त।
कुनै मैले
बाबु त के अरे ख्यासे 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 अलि यस्तो डाँठलाई यस्तो
बिचरा सानोदेखि कहिले ढोडेको ओडाले आएर।
भने ढेँडो त मैले ओह्राले सानोदेखि।
खै त थाहा भएन। त्यसै खाँदा नि मिठो भयो हौ त्यो त।
आमाले खतरा बनाएको थियो कि काेदाे काेदाे कुहियो भने तितो हुने हो नि त हौ।
त्यो मम्मीकै हो कि किनेको हो?
आमा आफैले लगाएछ कि यसपालि। साँच्चै कस्तो गुलियो भयो है ढेँडो त है।
ढेँडो खान्छ खान्नस्? पो।
रजन
खुर्सानी खानु मिल्दैन,
दिइसक्यो दुई बान।
धेर किन्यो होइन, आफूले किनेर ल्याएर किन
खुर्सानी खानु मिल्दैन, ल्याउनु न।
चराको पारो मिल्छ ल।
दुध त अलिकति भएदेखि पुग्दो रहेछ त है। अलिकति यहाँ अलिकति मेरो त के खानु
सुप अलिकति दाल हाल्दैन।
आधा खान त्यो हाल्यो त्यो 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 हाल्यो
एउटा हातमा यो छ, एउटा हातमा यो छ। यता यता भयो, दालसँग चाख्नु पऱ्यो क्या।
मिठो दाल चाहिँ।
झन्डै पोलेको।
मिठो भयो, अलिकति खानु पऱ्यो। के अरे?
ल बाबा कस्तो छ ढेँडो?
एकदम ठिक छ। ढेँडो खान।
ए अझै रहेछ ढेँडो त टन्नै, कसरी झिक्ने खोइ।
ल।
मिठो हुन्छ क्या हो।
सक्न पनि पऱ्यो नि लाउने।
खोला खोला नि
पारमा त लाएर
यसले झिक्नु पऱ्यो कि यसरी।
यता खाना भन्नेले फेरि थरी, यता मलाई चाहिँ पुग्छ है, मलाई पहिल्यै दिएर हालेको थिएँ।
यहाँ
ल यसरी हाम्रो ढेँडो खाने कार्यक्रम अब सधैँ हुनेछ।
बाउ पनि।
भिडियो चाहिँ यो बेला मात्रै हो। अब कुनै बेला फेरि त्यस्तै भयो भने फेरि बनाउँला भन्दै अलिक आनन्दले खान्छ है ढेँडो।
अबे।
हस् त, बाई।